नेपाल, भारत र चीनसम्म जोडिने अति महत्त्वपूर्ण परियोजना दमक रवि चिसापानी सडक खण्ड निर्माणको काम गर्ने ठेकेदार फरार गणपति जेबी कन्स्ट्रक्सनका प्रोप्राइटर तुलसीराम भण्डारी फरार हुनुभएको हो। 2075-76मा दमक चिसापानी सडक निर्माण सिलसिलामा पेटी ठेकेदार, मिस्त्री, मजदुर र करार कर्मचारी र खुद्रा व्यापार व्यवसायीहरूलाई समेत ठगी फरार हुनुभएका भण्डारी अहिलेसम्म सम्पर्कमा नआएपछि बाध्य भएर पत्रकार सम्मेलन गर्नु परेको दमकमा बिहिबार पत्रकार सम्मेलन गर्दै त्यस क्षेत्रका पीडितहरूले बताएका छन्। इलाम माङसेबुङ गाउँपालिका वडा नम्बर 2 बस्ने कमल बहादुर कार्की सहितले पत्रकार मञ्च दमकमा पत्रकार सम्मेलन गर्दै भन्नुभयो, निज भण्डारीले माङसेबुङ क्षेत्रमा सडक निर्माण गर्ने क्रममा स्थानीय निर्माण व्यवसायीसँग समेत सहकार्य गरेको, विभिन्न मेसिन तथा उपकरणको प्रयोग गरेको, विभिन्न प्रकारका श्रमिकहरूलाई काम लगाएको, तर ती सबै कामको भुक्तानी नगरी फरार भएको, जसबाट करिब 4 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको बताएका छन्। करिब 40 जनाको भुक्तानी लिन बाँकी रहेको त्यस अनुसारको बिल तथा भरपाई सम्झौता समेत देखाउँदै पीडितहरूले पत्रकार सम्मेलन गरेका हुन्।
अब यो गणपति जेबीसँग हामीले पनि साझेमा काम गरेका थियौँ उसँग पेटी ठेक्कामा, र हामी पेटी ठेक्कामा काम गर्ने पेटी ठेकदार निर्माण व्यवसायी अन्तर्गत त्यस्तै गरेर होटल व्यवसाय गर्नेहरूको होटलको बाँकी, त्यसै गरी किराना पसलको खाद्य सामग्री र विभिन्न सामग्रीको बाँकी, त्यसै लेबर साथीहरूले उहाँ त्यहाँ काम गर्नुभएको छ, उहाँ रात दिन दुःख पाएर काम गर्नुभएको छ, उहाँहरूको बाँकी, त्यसै गरी हाम्रो इक्विपमेन्ट त्यो के भन्छ मोटर पार्ट्सहरूको सामग्री अनि विभिन्न ठेक्कामा लिएका गाडीहरू, ठेक्कामा पनि गाडीहरू मेसिनहरू लिएका थिए, ती गाडीहरूको सबैको हिसाब गरेर लगभग हामी 37देखि 40 जना सेरोफेरोका हामी पीडित पक्ष रहेछौँ। त्यसमा जम्मा आउने रकम 5 करोड जति रहेछ। त्यो चाहिँ अब हाम्रो अब लिने अब अहिले ठेकदारसँग सम्पर्क पनि छैन र ठेकदारलाई अब सम्पर्क गर्दा फोन पनि लाग्दैन, कहीँ भेटिँदैन पनि। साथीहरू काठमाडौँमा एकचोटि खोज्न जानुभयो, खोज्दा पनि त्यो काठमाडौँ कार्यालयमा मुख्य कार्यालयमा जाँदा पनि कार्यालय मात्रै त्यत्तिकै थियो, कोही छैन, त्यस्तो भेटेर आउनु भएको छ। र अब त्यो चाहिँ हामीले कसरी लिने भन्ने कुरा गर्दाखेरि चाहिँ अब हामी सबैको अब विशेष गरेर लेबरहरू साथीहरूको कोही साथीहरूको केही त्यति प्रमाणहरू छैन होइन, न एग्रिमेन्ट छ छैन, र हामी भएका केही हाम्रोको चाहिँ एग्रिमेन्ट पेपर नभए पनि हामीसँग चेक दिएका, चेक बाउन्स गरेका केही प्रमाणहरू छन्, जस्तो ब्याङ्क स्टेटमेन्टहरू छ, पैसा दिएको ब्याङ्क स्टेटमेन्टहरू छ, ती पनि छन्, सबै छन् प्रमाणहरू। ती प्रमाणहरूका आधारमा हामी कानुनी प्रक्रियामा गएर सकेसम्म त्यहाँ भएका जति पनि इक्विपमेन्टहरू छन्, ती निर्माण सामग्रीहरू छन्, ती कसैले पनि चलाउन पाउँदैन, पाउन नदिने हामीले चाहिँ, र उसलाई आएपछि तिनै इक्विपमेन्टबाट असुल उपर गर्ने, उसले पहिलो कुरा त हाम्रो पैसा लिने होइन, उयो आफैले बोलाएर सबै साथीहरूलाई कुनै स्रोत मार्फत बोलाएर त्यो लिने, त्यो लिन सकिएन भने तिनै इक्विपमेन्टहरूबाट सबै हामी साथीहरूले हिसाब गरेर बाँडेर, तर हामीले के गरेका छौँ भने उसलाई पनि राखेर उसँग नि हिसाब छ, दोहोरो हिसाब गरेर अब यहाँ हामीले कति बढी लेखेका छौँ कि होइन, बढी के छ कि कोही साथीहरूको के छ कि होइन, त्यो पनि हुनसक्छ। र उसलाई स्वयं राखेर दोहोरो हिसाब गरेर कति पाउने त, एक्चुअली कति पाउने त्यो हिसाब गरेर चाहिँ तिनै इक्विपमेन्टहरू बेचेर लिनु पर्छ भन्ने किसिमको हाम्रो एक किसिमको सबै साथीहरूसँग यही सल्लाह छ।
निर्माणको काम नै अलपत्र पारेपछि सो कम्पनीसँगको काम सम्झौता नेपाल सरकारले रद्द गरिदियो। यसरी ठेक्काको काम नै तोडिएपछि आफ्ना उपकरण तथा मेसिनहरू समेत त्यही अलपत्र पारेर निर्माण कम्पनी गणपति जेबी कन्स्ट्रक्सनका प्रोप्राइटर तुलसीराम भण्डारी सम्पर्कविहीन हुनुभएको हो। उहाँका मेसिन नै मात्रै बिक्री हुने हो भने त्यहाँबाट आफूहरूको रकम उठ्ने, तर त्यसको वातावरण बनाइदिन पनि ती पीडितहरूले माग गरेका छन्। अहिले सडक अलपत्र परेपछि त्यहाँको अवस्था झन चिन्ताजनक बनेको र सडकमा दुर्घटनाको जोखिम बढेको अर्का पीडित रमेश राईले बताउनुभयो।
काम गर्दै जाँदै गर्ने त्यसरी नै पैसा पनि दिए, काम गरेँ, ऋण दियादी हुँदै भयो।
ऋण पनि दियादी भयो।
भनेको तपाईँको कति पैसा हो काम गरे बापतको त्यो भन्नु?
मेरो काम गरे बापत पैसा नगद पैसा चाहिँ 57 लाख रुपियाँ होइन, अनि बाँकी पैसा चाहिँ काम गरेको पैसा भनेपछि लगभग लगभग 45 लाख जस्तो होला।
सर्व निर्माण व्यवसाय।
हजुर, मेरो फर्म परेको
त्यो यसको चाहिँ तपाईँसँग त्यो सम्झौता पत्रहरू चाहिँ छ?
मेरो त सम्झौता पत्र चाहिँ छैन, चेकहरू छ होइन, सम्झौता पत्र त छैन। हामी एकदम नजिक क्लोज भएर काम गरेकोसँग अनि त्यति भएकोले गर्दाखेरि त्यस्तोसम्म हुन्छ, यो अवस्थामा आइन्छ भन्ने कुरा नै भएन क्या, त्यस्तो नै फिल भएन मलाई। किनभने उसको सामानहरू धेरै थियो त्यो बेला, अझै पनि छ। अनि उसले त्यस्तो वातावरण पनि बनाएन काम गर्दाखेरि, जस उसले चाहिँ त्यो काम सम्पन्नै गरेर जान्छ जस्तो भइरहेको थियो। तर एक्कासी यो सडक हो कि राज्यले गरेको यो निर्णय चाहिँ होइन, अब कुनै पनि यहाँ अब त्यहाँदेखि मुनि 6 किलोमिटर काम भइरहेछ, तपाईँको त्यहाँको काम भनेको लगभग लगभग 10 वर्ष भयो तर त्यो ठेक्का टोडिएन। अब अहिलेको सन्दर्भमा त्यहाँ 5-6 वर्ष, 5 वर्ष लगभग भयो होला त्यहाँ काम भएको।
5 वर्ष,
4 वर्ष मात्रै भयो।
त्यतिमै उहाँहरूले यो जुन राज्य अथवा सडकले चाहिँ त्यतिसम्म नगर्नुपर्ने हो।
4 वर्ष मात्रै भएको छ।
त्यहाँ ठेक्का तोड्नु भनेको त्यहाँको जनताहरूलाई पनि पीडित छ। अहिले गाडी घोडा हिँड्नलाई त्यति एकदम गाह्रो छ। तपाईँको कति गाडी पल्टिरहेको छ, कति मान्छे, मेरो मम्मी हिजो अस्ति एक्सिडेन्ट हुनु पऱ्यो गाडी पल्टेर, मेरो मम्मी पनि पार जाँदै गरेको बाटो समस्याले गर्दाखेरि। अहिलेको समस्या भनेको यो सडक नै म देख्छु।
यो समूहले दमक स्थित सडक विभागको कार्यालय र माङसेबुङ गाउँपालिकाको न्यायिक समितिमा आफूहरूको न्यायका लागि मुद्दा दायर गरेको छ। यदि यहाँबाट समाधान ननिस्के अदालत गएर भए पनि आफूहरूको फसेको रकम उठाउने प्रण उहाँहरूले गर्नुभएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा